काठको चाहिँ हेर्नु पऱ्यो भने चाहिँ नि यो उयो चाहिँ के भन्छ, यो सैगुन चाहिँ दामी हुन्छ है। यो नलाई पलिसै नलाई यस्तो छ यो काठ, हेर्नु त सैगुन है शीतल।
पलिस लगाउनु त दामी देखिन्छ।
पलिस देख्दा त झन् दामी नि। खासैमा त अब पलिस त मेरो देख्नुमा त अलिक मात्र गयो भने त नलाउनु पनि ठिक छ, ओरिजिनल कलर बस्ने छ नि त। हेर्नु त कस्तो मजाको छ।
काठको यस्तै हुन्छ तपाईँको, होइन? तपाईँको यो साइनिङ मात्रै आउँछ, अब रङ यसमा बस्दैन।
साइनिङ चाहिँ आउँछ है। यो चाहिँ फेरि पुरानो मिस्त्री हो, यो चाहिँ चुम्बुङमा उहिलेको। उसले गाडी बिहा नगरेर आएको थियो, बच्चा त दुईवटा बनाइसक्यो यहाँ आएर, होइन? बच्चा हो नि, होइन?
तपाईँकोमा त्यो फर्स्ट आएको।
बच्चा दुईवटा भयो नि, एउटा कति क्लास पुगिसक्यो?
7।
अन्त 7 वर्ष त नानी नै पुगिसक्यो, ठुलो चाहिँ होइन, पढेको 7 क्लास मजाको रहेछ यो।
फर्स्ट टाइम तपाईँकोमै आएको त चुमुङमा, चुमुङमा फर्स्ट।
फर्स्ट टाइम मेरोमा आएर बसेको नि उहाँ त।
सैदुलीले जाँदैन।
दामी दामी हेर्नु त, होइन राम्रै देखिरहेछ हौ, राम्रै देखिरहेछ हौ, छ्या राम्रै देखिरहेको तिमीलाई के भयो छोरा, राम्रै देखिरहेको, राम्रै देखिरहेछ हौ, के होइन ठिकै छ त अन्त। यस्तो
फर्कछ म।
अहिले अडेको नलाई
घचेट्यो।
छोडो छोडो, रेडी हुन्छ, ढिलो हुन्छ यतिकै रेडी। दामी अहिले जति छ हो।
कलिलो छ कि अलिक अलिक चुम्क्यो पनि रहेछ है, तर गाईले केही पनि हुँदैन, चुम्क्यो आउँछ,
हो। एकपल्ट उयो गरिकन घाममा सुकाइकन।
सुकाउँछ नि, सुकाउनु त
तपाईँहरूले चाहिँ यो सिस्नु चाहिँ के गर्नुहुन्छ घर वरिपरिमा छ भने चाहिँ? हाम्रो चाहिँ यहाँ बुढोले हो सिस्नु चाहिँ यति दामी काममा लाउँछ कि गाई दुनालाई चाहिँ नि सिस्नु चाहिँ एकदम बेस्ट हो। यसलाई लगेर चाना बनाएर चाहिँ खोलिदिनु। उफ जति छ यहाँतिर सिस्नु सिस्नु होइन, केसँग दानासँग
सँग भुतहरू सबै मिसाएर
एकदम दामी हुन्छ। नुन भुससँग दियो भने चाहिँ एकदम दामी हुन्छ।
यहाँ कताबाट एउटा बाक्लो लाउनु पऱ्यो।
लन्ठा लन्ठा छ अरे,
लन्ठा छ नि,
पन्जा घरिघरि किन्नु पऱ्यो होला।
पन्जा फेरि पत्ला पन्जा छेडिहाल्छ,
लु सिस्नुको भारी देख्नु भएको तपाईँहरूले, यी बुढोले ठिक पार्दैछ। त्यसै बाक्लो कोट ज्याकेट लगाएको होइन नि हो, हेर सिस्नु चाहिँ मास्ने तरिका चाहिँ यही हो। कति छाक हिजो? दुई छाक।
दुई छाक हुन्छ होला हौ। आज लगेको पनि भोलिसम्म सक्छ होला। यो पन्जासँग बाँध्नु पो अप्ठ्यारो छ त यो।
गाई दुनालाई चाहिँ एकदम दामी हुन्छ अरे यो सिस्नु चाहिँ नि, दुध पुरा आउँछ अरे। त्यसले गर्दा चाहिँ बुढोले खोजी खोजी काट्दैछ। यहाँतिर पुरा छ नि त होइन। इस यहाँ एक बारी बनाइसकेको छ बुढोले। त्यसले चिल्दैन हात त्यो पन्जामा?
अरे ठुक्क कुन चाहिँ पो त
हँ कति चिल्दैन त्यो पन्जामा चाहिँ?
चिल्दैन नि। अरे कुन चाहिँ हो?
हरेक थोक हरेक चिज सिलगढीको खाइन्छ। लसुन नाथे त आफ्नै घरको खाउँ न हौ, रोपिदिएको छ होइन त। र साथीभाइ हो, म चाहिँ अहिले फेरि यहाँ हाम्रो मकैबारीमा मकै छाँट्दैछु नि त कि। हाम्रो मकै चाहिँ अब यति यति अग्लो भइसकेको छ होइन। यो सबैभन्दा पहिला मैले गोडेको हो यो मकै चाहिँ होइन। तर के भन्दा चाहिँ नि यसपालि पानी आएर चाहिँ एकदमै मकै चाहिँ राम्रो भयो, अग्लो अग्लो भयो, तर एकदम कच्चा क्या यसपालि, कलिलो भएर थुत्दाखेरि ट्याक ट्याक भाँचिजान्छ होइन। मकै त ठुल्ठुलो भयो नि त, हेर्नुहोस् त कस्तो ठुल्ठुलो छ मकै, हेर्नु त हो, ए कस्तो ठुल्ठुलो छ। तर मकै चाहिँ एकदम कच्चा रहेछ क्या, ट्याक ट्याक भाँचिजान्छ। अब यो के भन्नु, अब प्रकृतिलाई पनि के दोष दिनु होइन। अब ठिकै छ भनौँ, कोही बेला पानी नआएर यही मकै फेरि कचल्टेर यत्रो हुन्छ हो। अब कोही बेला फेरि पानीहरू आउँदाखेरि मकै फेरि कलिलो मकै ट्याक्ट्याक भाँची यसरी भाँचिहाल्छ, यी ट्याक्ट्याक भाँचिहाल्छ, उखाले भाँचिजान्छ होइन। अन्त ठिकै छ, अब ईश्वरलाई धन्यवादै छ, समयमा पानी दिनुभयो, समयमा मलजल दिनुभयो, समयमा काम गर्ने जोस जाँगर दिनुभयो, अहिले यतिको भइरहेको छ होइन। ईश्वरलाई धन्यवादै भन्छु है। तपाईँहरूपट्टि कस्तो छ कमेन्ट गरिदिनु होला। ल ल ल बुढो बुढो आमा हेर हड्डी, ल ठिक छ ठिक छ ठिक छ ठिक छ। बिगमन छ गेरिया रे रे माने
बिग मान्छे अरे
मन्ठेट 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 टेरेका।
मान्छे
अर्को
अरू के गर्नु अब?
आफू चाहिँ देखाउनु त, आफू देखाउनु त एकपल्ट आफू रम टोक्दैछ बुढोले।
आफू मुनिने
ल ल ल ल टोपी चाहिँ अलि मिलाउन हौ बुढो, अन्त यसो गरेर एकताल देखाइदिनु मन्ठेट, यहाँ यसो देखाइदिनु त सबैलाई सबैलाई। ल ल ल ल खतरा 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 खतरा, हाम्रो बुढो कडा छ है अब्बै। होइन आफू चाहिँ छैन, मासु चाहिँ हेर बुढोले लोभ गर्दैछ हेर्नु त, दाँत त बुढोको छैन तर फेरि कडा छ नि बुढो, खतरा छ बुढो। ल काममा पनि खतरा छ बुढो।
ओके ओके, धन्यवाद।